आईतबार नेप्से सूचक दोहोरो अङ्कले घटेको छ। नेप्से सूचक आईतबार 11.63 अङ्कले घटेर 1184.78 बिन्दुमा आइपुगेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.95 अङ्कले घटेर 259.29 अङ्कमा बन्द भएको छ। आईतबार 169 कम्पनीको 6478 पटकको कारोबारबाट 11,04,395 किता सेयर 29,73,98,003 रुपैयाँ बराबरको कारोबार भएको छ। आईतबार कारोबार रकममा नेपाल लाइफ इन्सुरेन्सले अग्रता लिएको छ। नेपाल लाइफको 1 करोड 97 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र प्रभु बैंक रहेका छन्। आईतबार कुल 11वटा समूहको सेयर खरिद बिक्री भएकोमा फाइनान्स बाहेक बाँकी सबै समूहका सूचक तल झरेका छन्। जीवन बीमा समूह सबैभन्दा बढी 143.49 अङ्कले घटेको छ। वाणिज्य बैंक समूह 7.14 अङ्कले तल झरेको छ। आईतबार 35.96 अङ्कले होटल, 3.32 अङ्कले विकास बैंक, 19.73 अङ्कले हाइड्रो पावर, 80.07 अङ्कले निर्जीवन बीमा, 40.46 अङ्कले उत्पादन तथा प्रशोधन, 4.5 अङ्कले अन्य, 13.04 अङ्कले माइक्रो फाइनान्स र 0.08 अङ्कले म्युचुअल फन्डको परिसूचक घटेको छ। यस दिन सबैभन्दा बढी सबैको लघुवित्तका लगानीकर्ताले कमाएका छन्। यसको भाउ 9.985ले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा सान्जेन जलविद्युतका लगानीकर्ता रहेका छन्। यसको भाउ 6.405ले घटेको छ।